यो त भाँसिन्छ क्या हो।
मान्छेले टेकेर हो कि नआउनु नआउनु कि हाइड्रोजन चाहियो। मुखले पुगेको बेला चाहिँ आउनु।
रिभर डाइभर्सन कार्य सुरु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर कार्यक्रमको शुभारम्भमा हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आजको हाम्रो यस कार्यक्रमको प्रमुख उद्देश्य रिभर डाइभर्सन, यस तनहुँ हाइड्रो पावर जलविद्युत आयोजनाको रिभर डाइभर्सन कार्य सुरु भएको छ। यो एउटा चाहिँ महत्त्वपूर्ण आयोजना निर्माणको महत्त्वपूर्ण कार्यको शुभारम्भ भएको छ। यसको लागि शुभारम्भ गरिदिनु भएकोमा प्रमुख अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै ताली बजाएर चाहिँ कार्यक्रमको चाहिँ हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रोजेक्ट फेरि रिभाइभ भएर झन्डै झन्डै सकिने स्थितिमा यो धेरै महँगो भयो, के भयो के भयो भन्ने कुराले यसलाई चाहिँ पुनर्जीवन प्राप्त भएर आएको प्रोजेक्ट हो भन्ने मैले चाहिँ महसुस गरेको छु। र सँगसँगै
के हुन्छ तिमी यतातिर?
यो प्रोजेक्टलाई चाहिँ धेरै हिसाबले यसका टेन्डर प्रक्रियाहरू, यसका टेक्निकल पक्षहरू हुँदाखेरि दुई तिनचोटि कतिचोटि यहाँ यो प्याकेजहरूमा चाहिँ टेन्डर गरिराख्नुपर्ने, इन्टरनेसनल स्ट्यान्डर्डको टेन्डर गर्नुपर्ने, लगानीकर्ताहरूको पनि सहमति लिनुपर्ने गर्दाखेरि दुई तिनचोटि यसलाई चाहिँ अलिकति समय एकचोटि तलमाथि हुँदा 6 महिना वर्ष दिन जाने खालको स्थितिले पनि अलिकति ढिलो चाहिँ केही भएको छ। र जति ढिलो भयो यस्ता प्रोजेक्टहरूमा अलि यसको लागत चाहिँ बढ्दै जाने स्थितिहरू हुँदो रहेछ। यद्यपि अहिले यो प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। ती दिनहरू यसका सङ्कटका हुन्छ कि हुन्न भन्ने दिनहरूलाई र यसलाई फेरि पुनर्जीवन ल्याउने त्यो अभियानहरूलाई पनि हामीले यहाँ स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। म धेरै लामो नबोलिकन अन्तमा प्रोजेक्टसँग रिलेटेड केही दायित्वहरू छन्, ती दायित्वहरूलाई साझा सहकार्यमा
अगाडि हेर्नुपर्ने हो क्या।
हामीले निम्त्याउनु पर्छ। अब यो प्रोजेक्टको सबै यसको सोसल सेक्टरको मुनाफा ब्यासले मात्रै पाउनुपर्छ त्यो हामी भन्दैनौँ, रिसिङले मात्रै पाउनुपर्छ पनि रिसिङको साथीले नभनिदिनु।
हिजो कति आउँछ त्योबाट अस्ति यतिबाट गएकै हो।
यो हामीले साझा रूपमा यसको जति सामाजिक दायित्व हो, एउटा विद्यालय निर्माण हुँदैछ, कहीँ तटबन्दीको कामहरू भइरहेका छ, अरू कोही यतापट्टि पनि खानेपानी योजनादेखि लिएर थुप्रै कामहरू तपाईँहरूले गर्नुभएको छ।
त्यो बाँड्यो जम्मा भएको
तर हामीले जति अपेक्षा गरेको हो त्यति यो प्रोजेक्टबाट उपलब्धि अलिकति भएन कि भन्ने गुनासो चाहिँ छ।
त्यो मान्छे हट्यो हुन्छ त्यहाँ। तल हेरे छैन, माथिबाट फोटो खिचिरहेको।
सायद त्यसैलाई अलिकति कुन ढङ्गले भन्नुभयो, हाम्रो आइन्द्रजीले भने त्यसैमा जोडिएर होला। यसको सोसल सेक्टरमा जुन दायित्व